नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
बसिराख्नु हुँदै यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र नयाँ शक्ति अभियानसँग जोडिएका साथीहरू, लामो समयपछि फेरि एकचोटि घोराईमा तपाईँहरूसँग भेट्ने अवसर पाउँदा खुसीको साथीहरूले जिज्ञासा राख्नु अघि र मैले के कुरा प्रश्न पार्नु अघि थोरै मात्रै म आफ्ना प्रारम्भिकमा भनाइराख्न चाहन्छु। अहिले हामी स्थानीय तहको निर्वाचनको क्रममा छौँ। यसमा पहिलो चरण सम्पन्न भएको छ र दोस्रो चरण आगामी जेठ 31 गते हुँदैछ। त्यसले यस क्रममा नयाँ शक्ति पार्टी नेपालले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहको निर्वाचन महत्त्वपूर्ण एउटा चरण थियो र त्यसप्रति नयाँ शक्ति नेपाल यो प्रक्रियाको हार्दिक स्वागत गर्दछ र अहिलेसम्म भएको प्रक्रियामा संलग्न हुने सम्पूर्ण आम जनसमुदायमा धन्यवाद ज्ञापन गर्न चाहन्छ र यसमा पत्रकार लगायत अन्य नागरिक समुदायहरूबाट जुन खालको योगदान रह्यो त्यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छ। र हामी तपाईँलाई थाहा नै छ, नयाँ शक्ति भनेको एउटा वैकल्पिक राजनीतिक अभियान हो। नेपाली राजनीति 70-80 वर्षको राजनीतिक परिवर्तनपछि एउटा नयाँ चरणमा प्रवेश गरेको छ। विश्वमा नै एउटा नयाँ वैचारिक राजनीतिको अहिले बहस छलफल छ। एकापट्टि उदारवादी लोकतन्त्रमा विश्वास गर्ने युरोप, अमेरिका लगायतका देशको उदारवादी लोकतन्त्र सङ्कटमा परेर त्यसले विकल्प खोजिराखेको छ भने अर्कोतिर पूर्व र दक्षिणका देशहरू जहाँ चाहिँ एउटा राज्य केन्द्रीय समाजवादको मोडेल प्रयोग भइराखेको थियो, त्यहाँ पनि त्यो मोडेलको विकल्पमा नयाँ विकल्पको खोजी भइराखेको छ। त्यही सन्दर्भमा नेपालमा पनि यो राजनीतिक परिवर्तनपछि देश एउटा आर्थिक विकास र समृद्धिको नयाँ चरणमा जुन प्रवेश गरेको छ, यसको निम्ति राजनीतिले पनि एउटा नयाँ वैकल्पिक धार पक्राउनुपर्छ भन्ने सोचका साथ हामी त्यो अभियानमा छौँ। यही क्रममा हामीले यो जुन स्थानीय तहको निर्वाचनलाई पनि वैकल्पिक राजनीतिक अभियानको विचारलाई सम्प्रेषण गर्ने, यसको पक्षमा जनआधार निर्माण गर्ने, सङ्गठन विस्तार गर्ने ढङ्गले नै यसलाई हामीले चाहिँ उपयोग गऱ्यौँ र हामी जुन ठाउँमा सम्भव हुन्छ त्यहाँ हामीले चाहिँ जित्ने कोसिस गर्ने र अन्यत्र ठाउँमा चाहिँ सङ्गठन विस्तार गर्ने र विचारको चाहिँ प्रवाह गर्ने, यही सोचका साथ हामी यसमा निर्वाचनमा सहभागी भयौँ र अहिलेसम्म प्रायः जुन परिणामहरू आएको छ, केही ठाउँमा हामीले जित हासिल गरेका छौँ, केही ठाउँमा निकटतम प्रतिद्वन्द्वी बनेका छौँ, केही ठाउँमा सम्मानजनक मत प्राप्त भएको छ, केही ठाउँमा हामीले एउटा सङ्गठन र विस्तार गर्ने विचार प्रवाह गर्ने मात्र उपलब्धि भएको छ। तैपनि छोटो अवधिमा जम्मा 10-11 महिनाको अवधिमा हामीले यो 3वटा प्रदेश सबै ठाउँमा उम्मेदवारहरू प्रायः हामीले उठायौँ र सङ्गठनको एउटा विस्तार गऱ्यौँ भने अब आगामी जेठ 31 गते पनि हामी चारवटै प्रदेशका प्रायः सबै गाउँपालिका नगरपालिकामा उम्मेदवारहरू उठाउने र त्यसमार्फत सङ्गठन विस्तार गर्ने क्रममा नै छौँ। त्यस अर्थमा जुन प्रारम्भिक परिणाम प्राप्त भएको छ त्यसबाट हामी मूलतः सन्तुष्ट छौँ, किनकि यो वैकल्पिक राजनीतिक अभियान यो रातारात बनिहाल्ने शक्ति होइन, यसले निश्चित रूपमा केही समय लिन्छ। यो एउटा बिउ रोप्ने समय हो र नयाँ बिरुवा लगाउने र हुर्काउने एउटा अवसर हो। त्यसैले यसमा चाहिँ जनताले हामीलाई जुन ढङ्गको मत दिनुभएको छ त्यसप्रति हामी जनताप्रति आभार नै व्यक्त गर्न चाहन्छौँ र यसबाट कहाँ के कमी कमजोरी रहे यसलाई समीक्षा गर्दै अगाडि बढ्ने हाम्रो सोच छ र अब जेठ 31 गतेको अभियानमा हामी अगाडि बढिसकेका छौँ। त्यही क्रममा नै हामी हिजोदेखि रूपन्देही कपिलवस्तु हुँदै आज दाङमा आयौँ र भोलि हामी बर्दिया हुँदै कैलाली कञ्चनपुरसम्म हामी चाहिँ पुग्छौँ। र मलाई के विश्वास छ भने वैकल्पिक राजनीतिक अभियान निरन्तर अगाडि बढ्नेछ। यही क्रममा एउटा हाम्रो म के सानो टिप्पणी मात्र के राख्न चाहन्छु भने जबसम्म देशमा एउटा भरपर्दो वैकल्पिक शक्ति तय हुँदैन त्यति बेलासम्म जनतासँग पुरानै शक्तिलाई मतदान गर्नुको विकल्प रहँदैन। त्यसैले अहिले जुन पुरानै शक्तिहरूले चाहिँ अग्रता हासिल गरेको स्थिति देखा परेको छ, त्यो पुरानो शक्तिहरूप्रतिको चाहिँ एउटा जनताको अनुमोदन भन्दा पनि वैकल्पिक शक्तिको अभावमा बाध्यतावश पुरानै शक्तिहरूलाई रोज्नुपर्ने स्थितिको अभिव्यक्ति मात्रै हो भन्ने हामीलाई लाग्छ। किनकि नेपालमा जुन हिजोका चुनावहरू पनि अत्यन्त यो धन बल जालझेल र राज्य सत्ताको दुरुपयोग गरेर जुन हुने गर्थ्यो, अहिलेको निर्वाचनमा पनि खासै परिवर्तन देखा परेन। जुन ढङ्गको सत्ताको जुन ढङ्गको दुरुपयोग गरियो, सत्ता शक्ति र धनको डनहरूको जुन खालको प्रयोग भयो त्यसले चाहिँ निर्वाचन प्रति एउटा जनताको चाहिँ एउटा आकर्षण भन्दा नि एउटा ढङ्गको विकर्षण नै बढी हामीले चाहिँ देख्यौँ। तैपनि बाध्यतावश स्थानीय निर्वाचनमा आफ्नो विकास निर्माणका विषयमा सम्बन्धित स्थानीय प्रतिनिधि छान्नुपर्ने भएको हुनाले जनता सहभागिता बने। तर पनि यसको अर्थ भनेको चाहिँ राजनीतिक प्रणालीमा खासै परिवर्तनका सङ्केत देखा परेन। यो एउटा विगतकै निरन्तरता देखियो र थप र केही विकृति नयाँ दुईटा चाहिँ थप विकृति देखियो भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। एउटा चाहिँ जुन पुराना राजनीतिक शक्तिहरू हुन्, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यिनीहरूले त एउटा स्वस्थ वैचारिक प्रतिस्पर्धा गर्नुपर्थ्यो, एकअर्काको विकल्प बन्ने कोसिस गर्नुपर्थ्यो र बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा। तर जुन ढङ्गको चाहिँ जसरी पनि सत्ता हत्याऊ र सत्ताको चाहिँ उपभोग गर भन्ने सोचका साथ अत्यन्त अराजनैतिक, असैद्धान्तिक र अवसरवादी तरिकाले गठबन्धन गर्ने जुन एउटा प्रवृत्ति देखा पर्यो, त्यो चाहिँ लोकतन्त्रको विकासको निम्ति त्यति सुखद सन्देश होइन। जस्तै काङ्ग्रेस र माओवादी केन्द्र वैचारिक राजनीतिमा उहाँहरूको केही पनि मिल्दैन। यदि उहाँहरू आफूप्रति इमान्दार हुने हो भने काङ्ग्रेसको एउटा उदारवादी विचार र चाहिँ माओवादी केन्द्रको चाहिँ कम्युनिस्टको पनि अत्यन्त उहाँहरूको चाहिँ बुझाइअनुसार चाहिँ अत्यन्त परको चाहिँ एउटा एक्सट्रिम प्रकारको चाहिँ वामपन्थी विचार, ती भनेका उत्तर र दक्षिणका ध्रुव हुन्। उहाँहरूले चाहिँ चुनावी तालमेल गर्नुको कुनै पनि त्यहाँ अर्थ चाहिँ हुँदैन थियो। विशुद्ध एउटा सत्ता स्वार्थ बाहेक त्यो केही पनि देखा पर्दैन भने अर्कोपट्टि एमाले र राप्रपाको त झन् गणतन्त्र मान्ने र राजतन्त्र मान्ने, सङ्घीयता मान्ने र सङ्घीयता नमान्ने, धर्मनिरपेक्षता मान्ने र हिन्दू धर्म हिन्दू राज्य मान्ने, यस्तो प्रवृत्तिको बिचमा पनि जुन उहाँले साँठगाँठ गर्नुभयो, त्यसले नेपाली राजनीतिको लोकतन्त्रको अत्यन्त भद्दा चरित्र चाहिँ देखायो। यो चाहिँ लोकतन्त्रको निम्ति राम्रो सङ्केत चाहिँ होइन। उहाँले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्थ्यो। त्यसबाट चाहिँ अहिले तत्काल अरू नयाँ शक्ति हामी जस्ता भर्खर उदय मात्रै हुँदै थियौँ, उहाँहरूको पुरै विकल्प हामी अझै बनिसकेका थिएनौँ। तै पुरानै शक्तिमध्येले पनि लोकतान्त्रिक संस्कार देखाएको भए हुन्थ्यो। जसरी पनि सत्ता ल्याऊ र भागभन्डा गरौँ भन्ने एउटा सिन्डिकेट प्रणालीको जुन खालको प्रयोग गरियो, यो लोकतन्त्रको निम्ति सुखद सन्देश होइन। त्यस कारणले यो एउटा गम्भीर विषय अहिले देखा पर्यो भने अर्को एउटा गम्भीर विषय चाहिँ के भने यो खालको जुन एउटा ध्रुवीकरण देखा पर्यो, यसको जुन एउटा सामरिक एउटा स्वार्थ जोडिएको बाह्य शक्ति केन्द्रहरू पनि जोडिएको जुन देखा पर्छ त्यो अत्यन्त गम्भीर छ। यस अर्थमा चाहिँ काङ्ग्रेस र माओवादी केन्द्रलाई एउटा दक्षिणी छिमेकीले चाहिँ प्रमोट गरेको र एमाले र राप्रपालाई चाहिँ दरबार र चाहिँ हाम्रो उत्तरी शक्तिले चाहिँ पक्षपोषण गरेको जुन ढङ्गको देखा पर्छ, यसरी एउटा बदलिँदो एउटा भूराजनीतिक परिस्थितिमा देशका चाहिँ प्रमुख पुराना राजनीतिक शक्तिहरू चाहिँ दक्षिण र उत्तरपट्टि यसरी ढल्किनु र देशको राष्ट्रिय स्वाधीनतापट्टि भन्दा पनि आफ्नो सत्ता स्वार्थको निम्ति चाहिँ विदेशी शक्ति केन्द्रहरूको आड लिन पुग्नु यो एउटा गम्भीर चाहिँ अवस्था चाहिँ हो। नेपालको चाहिँ यो 20-25 वर्षको बहुदलीय व्यवस्था आएपछिको अवस्थामा एउटा नितान्तै चाहिँ एउटा नयाँ परिघटना यो देखा परिराखेको। यो नै यही ढङ्गले गयो भने देशको राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता र त्यो देशको जुन एउटा असंलग्न परराष्ट्र नीति हो त्यसमा चाहिँ एउटा गम्भीर असर पर्ने र देश चाहिँ एउटा सामरिक द्वन्द्वमा फस्ने खतरा हामीले देखिरहेका छौँ। यस अर्थमा पनि नयाँ शक्ति पार्टी नेपालले यी विकृति विसङ्गति हटाउने, एउटा स्वस्थ बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धाको वातावरण निर्माण गर्ने, लोकतन्त्र अझ उन्नत गर्ने र यो जुन भ्रष्टाचार र कुशासन छ यसको अन्त्य गरेर एउटा सुशासन र सदाचार प्रवर्धन गर्ने र देशलाई यो बाह्य शक्ति केन्द्रको चाहिँ एउटा अखडा बनाउनुको सट्टा हामीले आफ्नो देशको चाहिँ हिमाल पहाड तराई मधेस बिचको चाहिँ एकता कायम गरेर चाहिँ देशको चाहिँ एउटा असंलग्न र तट स्वतन्त्र परराष्ट्र नीति कायम गर्ने यो दिशामा चाहिँ जानुपर्ने आवश्यकता अरू बोध भएको छ र नयाँ शक्ति पार्टी नेपालले यिनै मुद्दालाई विशेष मुद्दा बनाउँछ। हामीले विश्वास छ आगामी दिनमा यसमा चाहिँ एउटा स्वस्थ राष्ट्रिय बहस हुनेछ र जनताले पनि त्यही ढङ्गले चाहिँ यो निर्वाचन क्रममा पनि ध्यान दिनेछन् भन्ने मलाई विश्वास छ। यस अतिरिक्त साथीहरूको अन्य के जिज्ञासा भए राख्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मुलुकमा स्थानीय तहको निर्वाचन भएको छ। पछिल्लो परिणामले के देखायो भने पुरानै शक्ति हाबी भइरहेछन्। मुलुकले त्यही शक्तिलाई निरन्तरता दिएर सरकार ल्याङल्याङ भएको छ कि स्पष्ट बहुमत कसैको पनि आएको छैन। अनि यसले अर्कोको खुट्टा तान्ने, त्यसले गर्दाखेरि विकास निर्माणका काममा सरकारले आफ्नो नीति कार्यक्रम लागू गर्ने काममा अनेक अवरोध भएको छ। नयाँ शक्ति नआउनुको कारण के हो, तपाईँलाई कस्तो लाग्छ यो?
खै म मेरो नाम निशान दाजु भट्टराई। सबैलाई नमस्कार, मेरो नाम निशान दाजु भट्टराई हो। म गणतन्त्र राष्ट्रिय दैनिकमा काम गर्छु।
धेरै कुराहरू आइसकेका छन् मन्तव्य क्रममा, तर जुन रूपमा नयाँ शक्ति जोस जागरका साथ आएको थियो तर त्यसको प्रभाव खासै देखिएन। खास गरी तपाईँले छोडेको पुरानो पार्टी नेकपा माओवादी केन्द्र, अहिले हालसालको पार्टी नाम गरेको नयाँ, त्यो पार्टीको भन्दा तपाईँहरू जुन जोसका जागर साथ आउनु त्यति पनि सङ्ख्यामा पनि कुनै न कुनै रूपमा तपाईँहरू खुम्चिनुभयो। जुन रूपमा आउनु पर्छ अलिकति लज्जास्पद भनौँ न एक प्रकारले भन्दाखेरि, खास किन यस्तो देखियो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब जनताले चाहिँ वैकल्पिक धार खासै रुचाएको जस्तो पनि देखिएन। काठमाडौँ जस्तो ठाउँमा तपाईँ उपेन्द्र यादवसँग एकता जुन कार्यगत एकता गर्नुभयो, मधेससँग जुन मिलेको, आखिर तपाईँहरू वैचारिक शक्ति जुन रूपमा भन्नुभयो, तर काठमाडौँ जस्तो ठाउँमा पनि कम्ती कम्पिटिसनमा त आउनु पर्थ्यो नि। गाउँठाउँमा त जनसङ्गठन भएनन्, ठिकै छ, काठमाडौँ जस्तो ठाउँमा वैचारिक विमर्श सचेत वर्ग भएको ठाउँमा किन नयाँ शक्ति कुनै प्रतिस्पर्धामै खासै देखिएन? एउटा यो खास कारण के हो? अरू कुरा कतै यो माओवादीको जुन खालको अहिले 46 पुऱ्याइसक्यो, कतै फेरि पुरानो पार्टीतिर म प्रचण्डतिरै जाउँ जाउँ जस्तो लाग्छ लाग्दैन बेला बेलामा, के छ थोरै स्पष्ट पारिदिन हार्दिक अनुरोध गर्छु।
अमर क्षितिज भण्डारी, रेडियो नेपालमा काम गर्छु। पूर्व प्रधानमन्त्रीज्यूलाई युद्ध जित्न सजिलो हुँदो रहेछ कि जनताको मन जितेर चुनाव जित्न सजिलो हुँदो रहेछ, यसको जवाब दिनुहोला। र करिश्मा म्याडमलाई एउटा प्रश्न मलाई राख्न मन लाग्यो। यहाँले वैशाख 31 का दिन मैले मेरो लोग्नेका कारण भोट हाल्न पाइनँ भनेर सामाजिक सञ्जालमा जुन कुरा राख्नुभयो, आफ्नो भोट लिस्ट कहाँ छ नाम भनेर थाहा पाउनु तपाईँको दायित्व होइन र सामाजिक सञ्जालमा चाहिँ तथा नामसित लोग्नेलाई गाली गर्नु शोभनीय कुरा हो कि होइन, त्यसको जवाब पनि दिनुहोला। धन्यवाद।
नमस्कार, म गोपाल पौडेल, युवा आवाज सञ्चालक, रेडियो मधेस। विदेशबाट छाडेर आएको विवेकशील, विदेशमा सङ्घर्ष गरेर आएको विवेकशील पार्टी र कम्युनिस्ट छाडेर आएको नयाँ शक्ति पार्टी, माओ छाडेर आएको नेपाल कम्युनिस्ट पार्टी, पत्रकार छाडेर आएको साझा पार्टी यदि एक हुनुभयो भने सायद हजुरले भने जस्तो वैकल्पिक शक्ति नेपालमा तयार होला। तर चुनाव चिन्ह सापट माग्दै चुनावमा लडेर जनतामा वैकल्पिक शक्तिको कुरा भरम मात्र रहेछ भन्ने त अहिले पहिलो चरणको स्थानीय चुनावले देखाइदिएन र बाबुरामजी।
पहिलो कुरो त साथीले 20 वर्षपछि भन्नुभयो, 20 वर्षपछि नभनौँ भन्छु मैले, नेपाली इतिहासकै राज्यको पुनर्संरचना पछिको यो पहिलो निर्वाचन हो। यो स्थानीय सरकारको निर्वाचन हो, स्थानीय निकायको निर्वाचन होइन। हामी धेरैले त्यो एउटा भ्रम चाहिँ प्रयोग गरिरहेका छौँ। गणतन्त्र नेपालको सङ्घीय गणतन्त्र नेपालको संविधान पछिको यो पहिलो निर्वाचन भएको हुनाले त्यसलाई अलिक फरक ढङ्गले हामीले बुझ्नुपर्छ र अहिलेको स्थानीय तह धेरै शक्तिशाली छ र धेरै महत्त्वपूर्ण छ, त्यो ढङ्गले हामीले ग्रहण गर्नुपर्छ। र यसो गर्ने क्रममा उही पुरानै शक्ति हुनुको मैले सुरुमै भनिसकेँ, वैकल्पिक शक्ति नबनेसम्म स्वतः नै त्यो भएको छ। कुनै राजनीति भ्याकुममा कहिले पनि बस्दैन, कुनै पनि चिज भ्याकुममा हुँदैन, राजनीति झन् भ्याकुममा बस्दैन। र किन राणाशाही पनि त 140 वर्ष त्यो गतिलो भएर राणाशाही टिक्या होइन, पञ्चायती व्यवस्था पनि गतिलो सही भएर 30 वर्ष टिक्या होइन, त्यो विकल्प नबनुन्जेल जनताको विद्रोहको शक्ति निर्माण नहुन्जेल त्यो टिक्या हो। त्यसैले अहिलेका यी पुराना शक्तिको विकल्प भर्खर हामीले सुरु गरेका छौँ, एक वर्ष मात्रै भर्खर सुरु भएको छ। त्यसले भर्खर जन्मेको बच्चा अहिले दौडन सकेन र भर्खर जन्मेको बाछो चाहिँ बुढो साँढेसँग चाहिँ जुझ्न सकेन र यो सिद्धियो भनेर ओबिचुरी अथवा मृत्यु लेख लेख्नु हतार गर्न हुँदैन। पत्रकार साथीहरूले चाहिँ कुनै पनि चिजको एउटा विकासको चाहिँ एउटा नियम हुन्छ। र अहिले यसमा म पछि सोध्ने साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने यो वैकल्पिक मोडेलका दुईटा तरिका हुन्छन्। एउटा चाहिँ दुईटा विकल्प के थियो भने एउटा सहरी खास क्षेत्रमा मात्रै केन्द्रित हुने, थोरै मान्छे उठाउने र अलि प्रचारात्मक एउटा काम गर्ने तरिका अपनाउन सकिन्थ्यो, जुन विवेकशील र साझा पार्टीहरूले गरे। तर हामीले चाहिँ के गर्यौँ भने त्यसो नगरिकन देशका सबै भागमा चाहिँ प्रचारात्मक ढङ्गले अगाडि बढ्ने र सबैतिर चाहिँ एउटा वैकल्पिक राजनीतिको चाहिँ बिउ छर्ने त्यो ढङ्गले हामी गयौँ। यसको कारण चाहिँ के हो भने त्यो बाटो त हो, तर नेपालको जुन एउटा विविधता छ, सहर र गाउँ बिचको चाहिँ अत्यन्त ठुलो दूरी छ, हिमाल पहाड तराई मधेसको जुन क्षेत्रीय विविधता छ, जातीय विविधता छ, त्यो सन्दर्भमा हामीले सहरी क्षेत्रमा मात्रै वैकल्पिक शक्ति निर्माण गरेर सही अर्थमा देशको वैकल्पिक शक्ति चाहिँ बन्दैन। त्यसैले हामीले चाहिँ सबैतिर बिउ छर्ने र अनि त्यसपछि फेरि क्रमशः त्यसलाई चाहिँ विकसित गर्दै लिएर जाने एउटा देशव्यापी राष्ट्रिय शक्ति निर्माण गर्ने ढङ्गले हामीले लाग्यौँ। त्यसैले हाम्रो बाटो भनेको अलिकति लामो बाटो, तर चाहिँ यो राष्ट्रिय शक्ति बन्ने बाटो हो र उहाँहरूले विवेकशील र साझा पार्टीहरूले गर्नुभएको चाहिँ अहिले प्रचारात्मक ढङ्गले मुख्य सहरी केन्द्रहरूमा आफ्नो चाहिँ उपस्थिति जनाएर अनि त्यसपछि सायद विस्तार गर्ने बाटो उहाँहरूले लिनुभयो। अब यी दुईमध्ये कुन सही, यी दुईवटा प्रयोग हुन सक्छन्, तर हाम्रो विचारमा नेपालको चाहिँ जुन विशेषता छ, नेपालको विशेषतामा चाहिँ हामीले एउटा सहर मात्रै केन्द्रित हुनुको सट्टा सबै ठाउँबाट सुरु गर्नुपर्छ। अलिक ढिलो समय त हुनसक्छ, तर चाहिँ विकल्प भनेको चाहिँ देशैभरिको राष्ट्रिय विकल्प दिनुपर्छ भन्ने हाम्रो चाहिँ सोच हो। त्यसैको एउटा अन्तर हो। त्यसैले किन यस्तो भयो लज्जास्पद, म हामीले लज्जास्पद लाग्दैन, किनकि अब जनताले एक वर्षमा चाहिँ हाम्रो जस्तो देशमा कुन चाहिँ शक्ति बनेको छ? नेपाली काङ्ग्रेस 2003 सालदेखि बनेर आएको हो, कम्युनिस्ट पार्टी 2006 सालदेखि बनेका, म सहितकोमा बनेको माओवादी पार्टी कम्युनिस्ट आउनुकै एउटा धार, त्यो पनि 48 सालदेखि चाहिँ बनेको चाहिँ एउटा पार्टी हो, 25 वर्ष त्यो पनि भइसक्यो। त्यस हिसाबले चाहिँ यो रातारात कुनै पनि पार्टी बन्दैनन्, जुन प्रगति भएको छ त्यो सन्तोषजनक छ भन्ने मेरो चाहिँ बुझाइ छ। तैपनि जुन खालको अपेक्षित जुन आएन भन्नुभयो त्यसको पछाडि दुई तिनवटा काम छ। एउटा फेयर गेम हुनुपर्छ, कुनै पनि खेलको एउटा नियम ठिक ढङ्गले पालना गरिनुपर्छ। मैले अहिले भने यो संसदीय लोकतन्त्रमा विश्वास गर्ने बहुदलीय प्रतिस्पर्धामा लाग्ने राजनीतिहरूले एउटा चाहिँ फेयर गेम गरेन। एउटा अत्यन्त हामी कहाँ अहिले पनि सत्ता शक्तिको दुरुपयोग गर्ने त प्रश्न देखियो नि। यो पैसाको यति खोलो बग्यो, मैले अहिले त्यो तपाईँलाई भनिराख्नु पर्दैन, मैले कुनै कसैप्रतिको मेरो आक्षेप होइन, तर यति भद्दा ढङ्गको प्रयोग तपाईँ सबैले देख्नु भएको छ। त्यसरी चाहिँ स्वच्छ चाहिँ निर्वाचन कहिले पनि बन्न सक्दैन। अब गुन्डागर्दी र मारकाट त मान्छे कैयौँ मान्छे मरेको त चार पाँचजना जति कति मान्छे मरे र त्यहाँ हामी सत्ता सत्तैभित्र भएका पार्टीहरू बिचमा जुन खालको मारपिटहरू भयो, हामी जस्तो भर्खर उदाउँदै गरेको शक्तिका विरुद्धमा पनि जुन ढङ्गले गोर्खा सिन्धुली लगायतका ठाउँमा बल प्रयोग गरियो, त्यसले पनि के देखाउँछ भने निर्वाचन सही अर्थमा चाहिँ स्वच्छ निष्पक्ष चाहिँ थिएन। त्योभन्दा सबभन्दा गम्भीर कुरा हाम्रो निम्ति चाहिँ के भयो भने एउटा चाहिँ दर्ता भएको दल निर्वाचन आयोगले निर्वाचन चिन्ह दिइसकेको दललाई चाहिँ गेम सुरु भइसकेपछि, निर्वाचन सुरु भइसकेपछि एउटा चाहिँ चोर झ्यालबाट चाहिँ एउटा नयाँ कानुन ल्याएर दलीय निर्वाचन चिन्ह नदिने जुन निर्णय गरियो, त्यो चाहिँ हामी जस्ता नयाँ शक्तिहरूलाई आउन नदिने प्रपञ्च थियो त्यो। अब संसदमा भएका दलहरूले मात्रै पाउने भने चुनाव नचढी नभइकन कसरी संसदमा पुग्न सकिन्छ? त्यसर्थ त नयाँ शक्ति त एउटा फोर्सहरू त कहिले पनि माथि जान नसक्ने भए। यो ढङ्गले निर्वाचन चिन्ह जुन हामीले दिएन, त्यो कारणले गर्दा कि त निर्वाचन चिन्हले स्वतन्त्र ढङ्गले जानु पर्थ्यो, 7वटा मत हाल्नुपर्छ तपाईँले, 7वटा चिन्ह लिएको भए के हुन्थ्यो? सहरी क्षेत्रमा त उहाँले विवेकशील र उहाँले त एउटा मेयर उपमेयर मात्रै उठाउनु भयो, त्यसले गर्दा थोरै उहाँहरूले उपस्थिति जनाउनु भयो। तर गाउँघरमा के हुन्थ्यो, गाउँमा चाहिँ 7वटा चिन्ह जहाँ अलग अलग चिन्ह भएको जनताले भोट हाल्न सक्थ्यो, त्यो सम्भव थिएन। त्यसले हाम्रो निम्ति अर्को कुनै चिन्ह हामीले कसैसँग मिलेर लिने पर्थ्यो। सापट्टि भन्नुभन्दा पनि अहिलेको नयाँ कानुनले चाहिँ एउटै चिन्हमा चाहिँ विभिन्न दलहरूले चाहिँ चुनाव लड्न पाउने जुन नयाँ राजनीतिक दल सम्बन्धी ऐन बनेको छ, त्यस अनुरूपै हामीले चाहिँ सङ्घीय समाजवादी फोरमसँग संयुक्त ढङ्गले आफ्नो अलग अस्तित्वसहित चाहिँ हामीले चाहिँ त्यसरी लियौँ। त्यसो गर्दाखेरि पनि हामीलाई त्यो चुनाव चिन्ह चाहिँ चिनाउन गाह्रो भयो। उदाहरणको निम्ति म गोर्खाकै मेरो आफ्नै ठाउँको उदाहरण दिन्छु तपाईँलाई। अब हामीले अपेक्षित जुन कम मत जस्तो आएको जुन देखा पऱ्यो, त्यहाँ अहिले पनि गएर हेर्नुहोस्, त्यहाँ जनताले के भन्छ भने हाम्रो साथीहरूले माओवादी केन्द्रका साथीहरूले पनि त्यसो भरपूर उपयोग गर्नु पनि भयो। उहाँले के सोध्नुहुँदो रहेछ भने गाउँमा त अहिले बुढाखाडा मान्छेहरू बुवा आमाहरू बढी बस्नुहुन्छ, अहिले त युवाहरू जम्मै विदेशतिर छन्। आमा कसलाई भोट हाल्नु हुन्छ, हाल्नुभयो भने त बाबुरामलाई हाल्ने भन्नुहुन्छ आमाले। अनि के चिन्ह हाल्नुभयो त आमाले त उयो हँसिया हथौडी होइन त्यहीँ हाल्ने भन्नुभयो उहाँले। किन उहाँहरूको विचार चिन्ह चिन्ने भन्ने उहाँले विचार थाहा छैन। मान्छे चाहिँ बाबुरामलाई पार्टीले हाल्ने भन्नुहुन्छ, तर चिन्ह चाहिँ उहाँलाई थाहा छैन, अर्को चिन्ह हाल्नु भएको छ। अब यस्तो पनि कारणले गर्दाखेरि पनि त्यो अपेक्षित चाहिँ परिणाम नआउनु स्वाभाविक हो। यसलाई हामी फेरि अन्यथा मान्दैन, फेयर गेम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। फेरि पनि हामी सन्तुष्ट कहाँ छौँ भने हामीले एउटा सुरुवात बिउ रोपेका छौँ र त्यसलाई चाहिँ हामी हुर्काएर अगाडि जान्छौँ र विकल्प बन्छ। जहाँसम्म अब काठमाडौँमा नै त्यो अलिकति कमी भयो भन्ने आयो, यसमा चाहिँ के भयो भने हामीले अत्यन्त ढिलो मात्र त्यो निर्वाचन चिन्हको कारणले गर्दा हामीले सङ्घीय समाजवादीसँग सम्झौता गर्नु पर्यो र उहाँहरूको चिन्हमा नै हामीले लड्नु परेको हुनाले त उहाँहरूले रोजेको सिट त उहाँलाई दिनुपर्ने भयो, जबकि उहाँको पनि खासै सङ्गठन रहेनछ, हामीले अलि छ कि भन्ने रहेनछ। अब उहाँलाई हामीले चाहिँ मेयर दिनु पर्यो र उहाँको चाहिँ खासै सङ्गठन त्यति बेला हाम्रो भन्दा पनि उहाँहरूको कमजोर रहेछ, त्यसले गर्दा उहाँको पनि परिचालन भएन, हामीले पनि चाहिँ छोटो अवधिमा प्रचार गर्न सकिएन। त्यस अर्थमा चाहिँ उपत्यका, काठमाडौँ उपत्यकामा त्यो अलिकति जति देखिनु पर्थ्यो त्यति नदेखिएकै हो, त्यो तयारी नपुगेर नै हो। अब जहाँसम्म यो माओवादीले अलिक बढी सिट ल्यायो हुनाले त्यतै लिएर जाउँ जस्तो लाग्यो भन्नुहुन्छ, त्यसो भने त राणा शासनतिर जाउँ जस्तो लाग्छ तपाईँलाई, पञ्चायती व्यवस्थातिर जाउँ जस्तो लाग्छ, अथवा काङ्ग्रेसतिर जाउँ माले, यो त तर्कै भयो, यो त अराजनीतिक तर्क हो भन्छु मैले। यो ठुलो हेर्ने कि सही हेर्ने?
हामीले त्यो हेर्न पऱ्यो, सत्य र न्यायको पक्ष लिने हो कि ठुलोको पक्ष लिने हो। त्यहाँ हामी शक्ति पूजाको मानसिकता राख्नु भएन। पुरानो शक्तिबाट हुँदैन भने नयाँ वैकल्पिक शक्तितिर लागिसकेपछि हामीले फेरि त्यसरी चाहिँ यसरी लोभिने फर्कने भन्ने कुरो हुँदैन। वैकल्पिक राजनीतिक शक्ति अथवा नयाँ विचार विज्ञानको विकासले एउटा समय लिन्छ। हामी त्यसमा पूर्ण रूपमा विश्वस्त छौँ। देशले एउटा विकल्प खोजेको छ, त्यो निर्माण हामी लाग्छौँ र हामी अन्ततः सफल हुन्छौँ र जनताले साथ दिन्छ भन्ने चाहिँ हामीलाई चाहिँ विश्वास छ। जहाँसम्म युद्ध सजिलो कि ऊ भन्नुभयो त्यो होइन, युद्ध भनेको त्यो खेल छ, त्यसो न्यूनीकरण नगरौँ। युद्ध भनेको पनि जनताको सहभागिता सहितै भएको त्यो एउटा युद्ध थियो। राजनीति र युद्ध एउटा क्लाउजिट्जले भने जस्तै politics is war by other means भन्ने नै हो। राजनीति पनि भिन्न प्रकारको युद्ध हो, युद्ध पनि भिन्न प्रकारको राजनीति हो। फेरि यी दुईटा कुरा जोडिएकै हुन्छन्, कुन चाहिँ सजिलो र कुन साझा लगायत सबै एउटा मिल्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो भन्ने कुरो यो आगामी दिनमा चाहिँ बहस छलफल चल्छ। हामी खुला छौँ र वैकल्पिक शक्ति निर्माण गर्दा हामी कसैप्रति पनि पूर्वाग्रह राख्दैनौँ र सबै शक्तिहरूसँग चाहिँ मिलेर नै अगाडि बढ्ने हाम्रो सोच हुन्छ। उहाँहरूसँग पनि हाम्रो वार्ता संवाद जारी रहन्छ र हामी आशा गर्छौँ अन्ततः हामीले चाहिँ सबै मिलेर नै एउटा वैकल्पिक शक्ति।